बिर्खको बुडी मिडियामा गरिन सब पर्दाफास, ज्यान जाला छोड्दिन, प्रमाण सहित बोलिन्। 24 घन्टामा पक्राउ श्रीमतीको नाजुक स्थिति, यस्तो चुहिने माटोको घरमा लुकाएर राखेको पर्दाफास। सञ्चिता साई बोलिन्, बिर्ख भाइ, यदि तिमीले मलाई साँच्चै दिदी मानेको भए दिदीको इज्जत जाने काम गर्ने थिएनौ। धनले मान्छेलाई कहिल्यै पुग्दैन भाइ, तिमीले गरेको विश्वासघात जन्म दिने आमा बारे बराबर हो, चाहे जस्तो सुकै परिस्थिति जाओस्। भाइ, तिमीलाई म कुनै पनि हालतमा कानुनी दायरामा ल्याएरै छोड्नेछु। तिमीले दिएको यो जिन्दगीभरिको ठुलो विश्वासघात त म कहिल्यै भुल्न सक्ने छैन र तिमीलाई सहयोग गर्न हुने सहयोगी जो कोहीले पनि भुल्ने छैन। तिमी यो समाजको कालो धब्बा हौ, समाजको अपराधी हौ, सजाय तिमीले पाउनै पर्छ। हिजो तिमीलाई बचाउन भनेर जोडेका यी हातहरू आज तिमीलाई नै सजाय दिलाउन जोडिरहेको छु, त्यसैले कानुनसम्म पुगेको छु। मेरो जिन्दगीमा एउटै मात्र रहर छ, तिमीलाई साँच्चै क्यान्सर भएको हेर्ने सायद धरतीमा भगवान छन् भने तिमीलाई क्यान्सर भएको खबर सुनाउनेछन्। मलाई अन्यायको लागि लड्नुपर्छ भनेर अगाडि उत्साह दिएर सही मार्गमा डोर्याउने मेरो आदरणीय दादा राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश कटुवाल दाई लगायत अन्य सहयोगी गर्नुहुने सबै सहयोगी मनहरूमा मनैदेखि नमन। यो बिर्ख विश्वकर्मालाई जो कोहीले देख्नु भेट्नुभयो भने मलाई अथवा नजिकैको प्रहरीमा खबर गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु भन्दै लेखिएकी छन्। यसैगरी एकजनाले कुनै पनि मान्छे मर्न लाग्यो भने किन मर्न लाग्यो भनेर रिपोर्ट हेर्दो रहेछ र पहिला बचाउनतिर लागिदो रहेछ। हामी सोझो कमलो मन भएका मन सुनेहरूलाई के थाहा ठगेर खानेको अनेकौं दाउ, त्यसैले त सञ्चिता लगायत धेरै साथीहरूलाई झुक्क्याएर खान सक्यो बिर्खले। अब पहिला बिर्खे समातेर ल्याऊ अनि के के हो कुरा सबै माझ थाहा हुने नै छ। पहिलो रिपोर्ट नहेरी र उसको उपचार गर्ने डाक्टरसँग उसको बारेमा सल्लाह नगरी चन्दा उठाएकोमा बिर्खे भन्दा महाफटा तिमी हौ। यसमा तिमीले गम्भीर गल्ती गरेकै हौ। पहिले तिमीले आम चन्दादातासँग माफ माग। बिस्तरामै पुगेर खाना खुवाउने मान्छेले डाक्टरको र अस्पतालको कुरा थाहा नपाउने भन्ने हुन्छ? हिजोको दिनमा इज्जत के हो, इज्जतको ख्याल कसरी राख्नुपर्छ भन्ने थाहा नपाउने मान्छेहरू आज इज्जत गुमाइसकेपछि यसरी नै हो पछुताउनु पर्छ। बालुवामा पानी हाल्दा सुक्छ भन्ने थाहा पायौ दिदी तिमीले। बिर्खलाई त सबैले खोजेर ल्याउँछन् कि भन्ने मलाई नछुटाए भने विश्वास नगर्ने होइन। मलाई लाग्छ बिर्ख भाइले जानी जानी गरेको होइन, हस्पिटलको डाक्टरको गलत रिपोर्ट गर्दा अहिले यो समस्या आएको पनि हुन सक्छ। उसले पनि राखे छ नि त, उसको औषधि पनि धेरै महँगो महँगो खालका थिए र आर्थिक नभएको कारण सहयोग मतदाताहरूले गर्नुभएको पैसाले औषधि पानीमा लगाए, यदि पैसा नहुँदो हो भने बाँच्ने थिएन भनेर बिर्ख भाइले गल्ती नगरेको भए किन भाग्नु, यो पनि छ प्रश्न। जबसम्म तिमी आएर समस्या के हो खुलाउँदैनौ तिमी समाजमा एउटा सिर्फ चोर लफाङ्गा हो भनेर लेखिनेछ। बिर्खलाई कानुनको कटघरामा उभ्याउनै पर्छ। बिर्खको यो अपराध भन्दा पनि महाठुलो अपराध हो। यो पछि सहयोग माग्नेहरू के मुखले सहयोग गर्लान्? यसलाई बिर्खलाई म्याक्सिमम 10 वर्ष जेल सजाय हुनैपर्छ। यदि बिर्खले सबै ठाउँ पैसा फिर्ता गर्छ भने ठिकै छ, त्यो पैसा केही अरू क्यान्सर पीडितलाई दिन सकिन्छ। मिलिजुली मागेर खाएका हुन्, बिर्खलाई कता भगाएर अहिले नाटक गर्न आएकी छे, अहिलेसम्म के हेरेर बसेकी थिए? साँच्चीकै यो सच्चा थियो भने त त्यतिखेर नै कानुनको बाटो जानुपर्ने थियो। बिर्खको मात्र दोष छैन, यसमा तिम्रो पनि गल्ती देखिन्छ। त्यत्रो सँगै हस्पिटल लाने ल्याउने गरेपछि कुन रोगको औषधि खाइरहेको छ त बिरामीले त्यति रिपोर्ट हेर्न सक्दैनौ? नाटक नगर, त्यो बिर्ख एक गाउँको इमान्दार हो, यो दुना पठाउने तिमी नै हो। कति सहयोग आएको थियो हिसाब देखाउनु नपर्ने, कतै दुवैजनाले मिलिजुली पचाउने काम त भएको छैन। म पनि आफ्नो पैसा फिर्ता माग्छु है, मेरो धेरै छैन, सिर्फ 5000 मात्रै छ, त्यो पनि बिर्खलाई बिरामी भएको भए त दान हुन्थ्यो, नत्र पैसा चाहिन्छ भनेर बिर्खलाई जेल हाल्नुपर्छ। तिमीले लुकाएर राखेको होला ठगहरू, वास्तवमा भने तिमीले पनि सजाय पाउनुपर्छ। जातभात पुर्खाले त्यसै छुट्याएको होइन रहेछ, अहिले आएर जात देखाइ छाड्यौ नभनौ भने नि भन्नै पर्ने कस्तो अवस्था छौ नेपालीहरू। यो बिर्ख भाइको नामले पनि आतंकित भयो। आतंक मचाउने भनेकै यी नाफाका कलाकारहरू हुन् होइन हो? पर्सनल कुरा अन्त पनि गर्न पाइन्छ त, चित्त नबुझे जाहेरी दिनु, न पुलिस ल्याउँछ न त खोजेर जति बेला नि बिर्ख भाइ भन्या छ समस्याको समाधानतिर लाग्ने हो। डोर्याउँदै हिँड्ने एउटा भाडामा अति नजिक भएर खाना शिर गरी खाएको खुलाएको देखाएको औकात बुझ्न पर्ने कुरा 2 र 3 वर्षमा परिवार नभएको कसरी बढ्यो, के के औषधि खाएर कुन डाक्टरको चेक जाँच हेर्नुपर्ने, अरूलाई पला तर खानदान जनायो, युट्युबे पनि हुँदा नहुँदा देखायो, भ्युज आउने रकममा यसरी फाइदा लिने। तपाईले गल्ती गर्नुभएको छ भने तपाई जहाँ भए पनि कानुनी दायरामा आउनुपर्छ। बिर्ख दाई सबैको भावनासँग यसरी नखेलिदिनु होला, तपाईको झुटको पर्दाफास हुनैपर्छ। साँच्चीकै गलत हो भने दाई अरूसँग नभए नि भगवानसँग डराउनुपर्छ, याद गर्नुहोस्।
यदि बिर्ख तो बिमारी थियो, उसले त सोच्यो होला मलाई साँच्चीकै क्यान्सर नै छ कि भनेर। तिमीहरूले बिना बिमारी के हो भनेर थाहा नपाई कसरी पैसा उठायो? कुन आधारमा बिरामीको हस्पिटलको रिपोर्ट फाइनल नदेखेर कसरी पैसा उठायो? अलिकति त्यत्रो रकम कुन रिपोर्ट देखेर उठायो? अब सबै भगवानलाई थाहा होला। दुधको दुध पानीको पानी होस् भनेर भनेका छन्। हो, बिर्खले विश्वासघात गर्नुको अपराध गरेको रहेछ, सजाय भोग्नु नै पर्छ र पैसा उठाउनेहरूले पनि अब देखि जाने कुरा हो। होस्, प्रमाणित भइसकेपछि उठाएर गल्ती नगरोस् कसैले पनि। बढी नाटक नगर्नु सञ्चिताजी, किनकि बिर्खको विषयमा बोल्दा सत्यता नबुझेर सहयोगको लागि नेपाली मनहरू प्रति याचना गर्न पर्थ्यो। पहिला हावामा सहयोगको भिख माग्ने असत्य कुरा अहिले बाहिर पछि बिर्खलाई कानुनको कटघरामा उभ्याउने के कुरा सुन्नु पर्यो। अब यता होइन उता बिर्खको खोजी गरेर उसैलाई भेटेर उसैलाई भन्नु, यता सञ्जालमा सबैलाई सुनाएर आफू चोखो हुन नखोज्नु। यो सब तिम्रो खेल हो, तिमीले पैसा 100% खाएकी छौ। अबको जिम्मेवारी अनुसन्धान गर्ने प्रहरी प्रशासनको हो र अनुसन्धान र प्रमाणको आधारमा सम्मानित अदालतले फैसला गर्नेछ र अन्याय परेको नै भए न्याय पाउनुपर्छ र दोषीलाई कानुन बमोजिमको कारबाही हुनुपर्छ भन्ने मेरो मान्यता हो। आजसम्म सम्पर्कमा आएको छैन, कता लुकेर बसेको होला बिर्ख क्यान्सर भन्यो। अब तिमीले पर्दाफास गरिदेऊ छिटो, हामी अन्यायमा छौँ। कति दिन लुक्न सक्छस् बिर्ख? छिटोभन्दा छिटो खोजी गर, कानुनी दायरामा ल्याउनु पर्ने यो फटाहालाई। यतिका दिनसम्म के हेरेको? हुने कुरा गर्नुपर्छ, नहुने कुरा सबै चाँजो पाँजो मिलाएर केस गर्नुको कुनै अर्थ छैन बहिनी। तिम्रो भूमिकालाई नजरअन्दाज गर्न सकिँदैन। स्ट्याटस लेखेर चोखिनु परेन। मैले अभियान चलाउन छोडेको कारण यस्तै अबुझहरूले गर्दा। कानुनीको कटघरामा जसरी हुन्छ उभ्याउनै पर्छ यस्ता ठगहरूलाई। यसरी जताततै व्यस्तै व्यस्त नराम्रोसँग लाग्दा राम्रो मान्छेको पनि इज्जत हुन्छ। यसको पछि लाग्न छोडिदिनुहोस् न दिदी, त्यो गलत भन्ने सबैले बुझिसके। अब फेसबुकमा बोलेर खासै औचित्य छैन जस्तो लाग्छ। जे नगर्नु थियो त्यो बिर्खेले गर्यो। मिलेमतो छ जस्तो लाग्छ, यो केवल देखाउने दाँतो जस्तो लाग्छ। जो हो र छानबिन गरेर सहयोगी मनहरूको पैसा फिर्ता होस्, यही भन्न चाहे। आफू गलत नभए आफ्नो भरोसामा माथि भएको अन्यायको आवाज उठाउनु भरोसामा दाग लागेछ। झुटको भुली सच्चाइ दुखीलाई हेल्प गर्नु खोज्दाकोले भरोसा गर्छ, निर्दोष मर्छ, यो हालत हो। जबसम्म सबैको मुखमा पर्यो मुख बन्द भएर चन्दा उठाए। अहिले के कुराको विवाद भएर अनि सबैलाई पिरो लाग्दैछ। यदि क्यान्सरको बिरामी होइन भने त्यत्रो समाचार मिडियाबाजी गरेर दुनियाँ ठाउँमा मान्छेले बिर्खे बचाउ अभियान चलाउन सम्म कता गएका थिए ती अस्पतालहरू? अनि किन खुवाइयो यति लामो समयसम्म औषधि? सबै खोजी हुनुपर्थ्यो। बिर्खले पैसा खाने उपाय त गर्यो, ल ठिक छ, खाए पनि उसलाई सहयोग गर्नेहरूले पनि त रिपोर्ट हेरेर नै गरेको होलान् नि। आँखा बन्द गरेर त हिँड्न होलान्। सबैको पर्दाफास हुनुपर्छ। फेसबुकमा आएर आँसु लेख्दैमा निर्दोष भन्न मिल्दैन। कहिलेकाहीँ रगतको नाता भन्दा भावनाको नाता गाढा हुन्छ र भएको पनि छ। तर यही हालतले सहयोग गर्ने मान्छेलाई हो हदैसम्म पुर्याउन भाइले नै धोका दिएको सत्य देखियो। अहिलेसम्म उसको खातामा आएको र बाँकी रहेको रकम पनि रोक्का गर्नुहोला। यदि यही उजुरीको आधारमा नत्र केवल जेल बसेर आएर पनि करोडको गाडी चढ्नेछन्। रोग र भोग के मरेको बेला एकजना युवाले यो हदैसम्म सम्बन्धलाई दुनियाँ योग गर्नु आफैमा लज्जास्पद सम्बन्ध हो। कानुन अनुसारको सजायको भागीदार बन्नुपर्छ यो भाइ। कस्तो धोकेबाज कपडा देखेर मलाई त सकियो जस्तो लाग्यो। पैसा जति बिचरा हुर्कँदै गरेको छोरालाई कस्तो मानसिक असर पर्ला। कुनै दिन सामाजिक सञ्जाल चलाउँदा दुनियाँलाई दुःख दियो यो मान्छेले भन्लान्।